दार्जिलिङ नगरपालिका चुनावलाई लिएर अहिले राजनीतिक अलिकति उतार चढाउ गर्मिरहेको अवस्थामा तपाईँ पनि एउटा नगरपालिका चुनावलाई लिएर चुनावी मैदानमा कम्मर कसेर उत्रिसकेको छ भन्ने सुन्नुमा आइरहेछ र तपाईँ कुन वार्डबाट बिलङ गर्नुहुन्छ, अलिकति तपाईँको परिचयबाट सुरु गरिदिनुहोस्।
नमस्ते, म अरुणा राई, मेरी भिल्ला वार्ड नम्बर 6, हाम्रो पार्टीबाट उम्मेदवार चुनिएको छु।
यो दार्जिलिङ नगरपालिका चुनावलाई लिएर जुन चुनावी मैदानमा है एउटा कम्मर कसिसक्नु भएको छ र तपाईँ आफ्नो पार्टी पक्षबाट वार्डवासीको वार्ड पक्षबाट है के भिजन लिएर चाहिँ यो चुनावी मैदानमा उत्रिनु भएको छ?
हाम्रो यहाँ तल अहिले आउँदा देख्नुभयो होला होइन, धारामा पानी 24 घन्टा बगिरहेको छ, तर त्यो पानीलाई एउटा ट्याङ्कीको जरुरत छ। त्यो ट्याङ्की चाहिँ हाम्रो यहाँ अहिलेसम्म हामीले बनाउनु सकेको छैनौँ। त्यही एउटा भिजन चाहिँ अब फर्स्ट चाहिँ त्यही हो। अनि हाम्रो यो स्ट्रिट लाइट पनि यो एकदम छैन। अनि तल लिम्बू डाँडाहरू गयौँ हिजो हामी, लिम्बू डाँडातिर पनि एकदमै असुविधा, बाटो अब बाटोघाटोको प्रब्लम पुरा रहेछ होइन। अनि त्यहाँनिर चाहिँ अब रोड लाइटहरू पनि छैन रहेछ। अनि यता डालीतिर पनि अब रोड लाइटहरूको एकदमै प्रब्लम। पर के भन्छ यो गैरी गाउँ डाली यहाँ पनि रोड लाइट नभएकोले गर्दा उहाँको गुनासो छ अलिकति।
तपाईँ नगरपालिका चुनावमा उत्रिसक्नु भएको छ है, एउटा राजनीतिक ब्यानरमा उत्रिसक्नु भएको छ र तपाईँले हाम्रो पार्टी नै चुज गर्नुभयो नि है। यहाँनिर क्षेत्रीय पार्टी अन्य पनि थियो तर तपाईँ हाम्रो पार्टीबाटै उम्मेदवारी दिनु भइरहेको छ, के कारणले?
मलाई चाहिँ एकदम अजय सरको कामहरू मनपर्छ। अजय सरलाई पहिल्यैदेखि फलो गर्दै आएको, अब हुन त भेटघाट त भएको थिएन, तर पनि कतिवटा अब उहाँले गर्नुभएको सोसियल कामहरू चाहिँ एकदमै मन परेर त्यसकै लागि योपालि म उम्मेदवार उठेको, सरलाई मन परेर, राम्रो सरको कामहरू मन परेर।
पछिल्लो समयमा यहाँनिर नगरवासीहरूको वार्डवासीहरूको धेरै यहाँनिर आरोप छ, गुनासो छ नि है, पूर्व पार्षदहरूले यहाँनिर सही काम गरेन भन्ने आरोप छ र पछिल्लो समयमा यो नगरपालिकामा राजनीतिकरण, राजनीतिक हस्तक्षेप भएको कारणले गर्दाखेरि यहाँनिर नगरपालिका डामाडोल स्थिति पुग्यो भन्ने छ र के लाग्छ तपाईँलाई, यो राजनीतिकरण, यो नगरपालिकामा राजनीतिकरण, राजनीतिक हस्तक्षेप हुनु पर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब पहिला कमिसनरहरूले पनि गर्नुभएको हो, गरेको होइन त भन्दैनौँ। गाउँतिर पनि अब कतिवटा डेभलपहरू गर्नु पनि भएको छ, कति जग्गा त अब गर्नुभएको छैन अरे भन्दै अब गुनासोहरू गर्नुहुँदैछ। अब जे जे उहाँहरूले गर्नु आधा आधा बिचमा छोड्नु भएको छ, गर्नु सकेन, कतिवटा अब त्यस्तै सिचुएसनहरू आएर हो कि के भएर हो होइन, त्यसलाई चाहिँ अब म एकदम अब कन्टिन्यू गर्नु चाहन्छु हाम्रो पार्टीबाट।
तपाईँ है यो नगरपालिका चुनावमा चुनावी मैदानमा कम्मर कसेर उत्रिसक्नु भएको छ। तपाईँले यो चुनावी मैदानमा उत्रिसक्दाखेरि यहाँ विपक्षी दलहरू पनि धेरै उम्मेदवार खडा भइसकेको छ, प्रतिद्वन्द्वीको रूपमा कसलाई हेर्नुहुन्छ?
अब त्यो त अरू त के भन्नु, म त आफूले आफूलाई नै एकपल्ट चान्स दिनु चाहन्छु। तपाईँहरूले अब मलाई एकदम आशिष आशीर्वाद चाहिँ दिनुपर्छ, तपाईँहरूको आशिषको जरुरत छ मलाई। अनि यो कमिटीहरू हामी गठन गर्नेछौँ र कमिटीहरूले अब कमिटीहरूकै हेल्पद्वारा चाहिँ म जे गर्नेछु। म एक्लै त म के पनि सक्दिनँ।
यो नगरपालिका चुनावमा तपाईँ 6 नम्बर वार्डबाट चुनावी है मैदानमा उत्रिराख्नु भएको छ, तपाईँ जितको कतिको आशावादी हुनुहुन्छ?
जितको त म एकदमै अब आशावादी नै छु।
पूर्ण आशावादी हुनुहुन्छ।
हजुर।
तपाईँहरूको हाम्रो पार्टी, तपाईँहरूको पार्टीबाट है यो बोर्ड बनाउने कतिको आशावादी हुनुहुन्छ?
बोर्ड बनाउने पनि एकदमै अब हामीले कोसिस चाहिँ गर्दैछौँ, अब जति सक्दो चाहिँ राम्रै होस् भन्ने दिनरात प्रार्थना गर्दैछौँ।
अन्तमा जाँदा जाँदा तपाईँले वार्डवासीहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
वार्डवासीहरूलाई यही भन्नु चाहन्छु कि तपाईँहरूको हेल्पको बिना म के पनि गर्नु सक्दिनँ, म एक्लै छु होइन। अब सबैले मलाई हेल्प गरिरहनै भएको छ, गरेको छैन होइन। गाउँठाउँमा पनि अब अहिलेसम्म राम्रैसँग यत्रो वर्ष भयो बसिरहेको छु। अनि गाउँमा पनि अब सबैले अहिलेसम्म हेल्प तपाईँलाई छु भनेर सबैले भन्नुहुन्छ। सबैकोबाट आशिषको म अपिल आशिष एकदम चाहन्छु। तपाईँहरूको आशीर्वादको जरुरत चाहिँ छ मलाई।